ओलीकै मान्छे ओली विरुद्ध मैदानमा, ईश्वर कि केपी ओली, को बस्छ अध्यक्षको कुर्सीमा आजै फैसला। नेकपा एमालेको 11औं महाधिवेशनले पार्टीभित्रको शक्ति सन्तुलन मात्र होइन, नेतृत्व शैली र आन्तरिक लोकतन्त्रको प्रश्नलाई पनि केन्द्रमा ल्याइदिएको छ। वर्षौंदेखि अध्यक्ष केपी शर्मा ओलीको वरिपरि रहेर राजनीति गरेका मन्त्री परिषद र पार्टीका महत्त्वपूर्ण जिम्मेवारी सम्हालेका नेताहरू नै अहिले ओलीको निर्णय विरुद्ध मैदानमा उत्रिएका छन्। यसले एमाले भित्र ओली सर्वसम्मत भन्ने स्थापित छविमा गम्भीर चुनौती थपिदिएको संकेत गर्छ। महाधिवेशनमा 19 सदस्यीय पदाधिकारीका लागि अध्यक्ष ओलीले सार्वजनिक गरेको प्यानलमा नपरेपछि अग्नि खरेल, रघुजी पन्त, लालबाबु पण्डित, भीमप्रसाद आचार्यले स्वतन्त्र उम्मेदवारी दिए। यी सबै नेताहरू कुनै समय ओलीका अत्यन्त विश्वासपात्र मानिन्थे। उनीहरू मन्त्री परिषद, पार्टीका विभाग र नीति निर्माण तहसम्म ओलीकै साथमा उभिएका व्यक्ति हुन्। तर प्यानल छनौटमा नाम नपरेपछि उनीहरू खुलेर असन्तुष्ट व्यक्त गर्दै स्वतन्त्र उम्मेद्वार बने। यसै सन्दर्भमा उपाध्यक्ष पदका लागि ओलीले अघि सारेका प्रदीप ज्ञावली रुँदै निस्किए। असन्तुष्टिको चर्को सन्देश छ। महासचिव बन्ने आकांक्षा राखेर ज्ञावली ओली शङ्कर पोखरेललाई अघि सारेपछि उपाध्यक्ष पद स्वीकार्य भएन। ज्ञावलीले यो निर्णय एमाले भित्र शान्त असहमतिको रूपमा व्याख्या गर्न सकिन्छ। अग्नि खरेल ओली प्रधानमन्त्री हुँदा महाधिवक्ता, कानुन मन्त्री र विज्ञ सल्लाहकार रूपमा पनि काम गरेका व्यक्ति हुन्। संसद विघटनको विवादास्पद निर्णयका बेला ओलीलाई कानुनी रूपमा साथ दिएको आरोप खेपेका खरेल अहिले सचिव पदमा स्वतन्त्र उम्मेदवारी दिएका छन्। त्यस्तै रघुजी पन्त ओली सरकारका शिक्षा मन्त्री थिए। ओली प्यानलबाट उपाध्यक्ष बन्ने अपेक्षा गरेका पन्त प्यानलमा नपरेपछि स्वतन्त्र उम्मेद्वार बने। उनले दुवैका साथीहरूको आग्रहका कारण उम्मेदवारी दिएको बताएका छन्। तर वास्तविकता भने प्यानल राजनीतिबाट आएको असन्तोष नै हो। राजेन्द्र गौतम हाल पार्टीको प्रचार विभाग प्रमुख, उपमहासचिव स्वतन्त्र उम्मेद्वार बने। उनले अध्यक्षलाई पहिले जानकारी गराएको र उम्मेदवारी फिर्ता नलिने स्पष्ट संकेत दिन्छन्। उता लालबाबु पण्डित र भीमाचार्य पनि ओली प्यानलमा केन्द्रीय सदस्यमा सीमित भएपछि पदाधिकारीमा स्वतन्त्र उम्मेदवारी दिन बाध्य भए। विशेष गरी आचार्यको चाकडी दलाली नगर्ने स्वभाव सम्बन्धी टिप्पणीले पार्टीभित्रको असन्तोषलाई मुखर बनायो। अर्कोतर्फ गोकुल बास्कोटा जस्ता नेता पहिले नै ओलीबाट टाढा भइसकेका छन्। उनी अहिले ईश्वर पोखरेल प्यानलबाट उम्मेद्वार बनेका छन्। कृष्ण गोपाल श्रेष्ठ ओली is KP ओली फुटबलको पेले जस्तै हो भनेका उनी अहिले सरकारका मन्त्री भए तापनि पोखरेल पक्षबाट सचिवमा उम्मेदवारी दिए। ओलीको खुलेर प्रशंसा गर्ने, उनलाई पेले जस्तै महान खेलाडीसँग तुलना गर्ने नेता अहिले ओली विरुद्ध उभिनु राजनीतिक रूपमा प्रतीकात्मक छ। यी घटनाक्रमले एमाले भित्र दुई धार स्पष्ट देखिएको छ। एकातर्फ ओलीको बलियो संगठन र प्यानल, अर्कोतर्फ ओलीकै वरिपरि रहेर असन्तुष्ट बनेका नेताहरूको समूह, जसलाई ईश्वर पोखरेलले प्रतिनिधित्व गर्ने प्रयास गरेका छन्। अब अध्यक्षको कुर्सी कसले सम्हाल्छ भन्नेमा केन्द्रित छ। ओली अझै पनि संगठनात्मक रूपमा बलिया छन्, तर उनीमाथि असन्तुष्टिको घेराबन्दी बढेको छ। यदि स्वतन्त्र र पोखरेल पक्षका उम्मेद्वारहरूले उल्लेखनीय मत ल्याए, त्यो ओली नेतृत्वका लागि चेतावनी मात्र होइन, आगामी दिनमा पार्टीभित्र शक्ति सन्तुलन फेरिन सक्ने संकेत पनि हुनेछ। अन्तत यो महाधिवेशन व्यक्तिको जित हार मात्र होइन, एमाले कस्तो नेतृत्व शैली रोज्छ भन्ने निर्णायक मोड हो। ओली सर्वशक्तिमान नेताका रूपमा पुनर्स्थापित हुन्छन् कि ईश्वर पोखरेल र असन्तुष्ट धारले पार्टीभित्र नयाँ समीकरण जन्माउँछन्? यसको उत्तर महाधिवेशनको नतिजाले दिन्छ। तर यति भने निश्चित छ, ओलीकै मान्छे ओली विरुद्ध मैदानमा उत्रिनु एमाले राजनीतिमा ठूलो सन्देश बनेको छ।